र दर्शकवृन्द, केही दिन अगाडि यहाँनिर पानीघट्टामा एकजना भोलिन्टियर टिचर हाल्ने विषय लिएर अलिकति वाद विवाद जस्तो भएको थियो है। अन्त यसमा यहाँनिर हामी समक्ष हुनुहुन्छ हाई स्कुल पानीघट्टा हाई स्कुलका म्यानेजिङ कमिटीका प्रेसिडेन्ट हुनुहुन्छ, साथै म्यानेजिङ कमिटीका मेम्बर प्लस यहाँ पानीघट्टा हाई स्कुलका टिचर पनि हुनुहुन्छ।
हात्तीको आक्रमणमा परी एक महिलाको मृत्यु। जानकारी पाएअनुसार आज लगभग 1 बजीतिर उक्त महिला दाउरा घाँस काट्न भनी जङ्गलतर्फ गएका थिए भने मृतक पानीघट्टा 5 नम्बर निवासी 36 वर्षीय मिष्टी टेलर लकडा रहेको जान्नमा आएको छ।
र उहाँहरूको विषयमा नै एकअर्कामा अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो भएको रहेछ र आज उहाँहरूले यो क्लियर गर्नुको निम्ति चाहिँ हामीलाई बोलाउनु भएको छ र यस विषयमा कुराकानी गर्नेछौँ। र पहिला प्रेसिडेन्ट साहबको सोधौँ है, यहाँ अलिकति यो क्लियरिफिकेसन गरिदिनुहोस् है, किनभने त्यस समय तपाईँले कुन आवेशमा हो या केमा आएर भन्नुभएको थियो है, उहाँले आफ्नो श्रीमतीलाई चाहिँ यो स्कुलमा भित्र्याउनको लागि चाहिँ यहाँनिर केही षड्यन्त्र जस्तो हुँदैछ भन्ने जस्तो कुराहरू गर्नुभएको थियो है।
बगानमा काम गर्नेहरूले हात्ती कराएको आवाज सुन्ने बित्तिकै पानीघट्टा फरेस्ट विभागलाई जानकारी गराएपछि पानीघट्टा फरेस्ट विभागका कर्मचारीहरू तत्काल हात्ती कराएको स्थानमा पुग्दा एकजना महिलालाई मृतक अवस्थामा फेला पारेको थिए। उक्त महिलालाई हात्तीले मारेको चिन्हित गरेपछि पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल लगिएको जानकारी प्राप्त भएको छ भने अहिले पानीघट्टा र कदमामोड स्थित हात्तीगौडा जङ्गलभित्र हात्तीको झुन्ड धेरै रहेको कारणले गर्दा पटेका पड्काएर फरेस्ट
पछि गएर उहाँले पनि क्लियरिफिकेसन गर्नुभएको थियो, तर आज फेरि कुन कुरामा आएर चाहिँ तपाईँहरू सहमति भन्नुभयो, मेलमिलाप हुनुभयो, यो अलिकति बताइदिनुहोस् न।
नमस्ते। र विशेष गरेर सामाजिक सञ्जालमा हामीले अब मैले म्यानेजिङ कमिटीको तर्फबाट कतिवटा कुराहरू मैले राखेको थिएँ।
विभागले खेदाउने प्रयास गरिरहेका छन्।
अब धेरै अब स्कुलमा धेरै समस्याहरू पनि थियो, विशेष गरेर साइन्स टिचर लिएर पहिलादेखि नै अलिकति भए यस विषयमा तर्क वितर्क भइरहेको थियो। र त्यस समय अब मैले जुन चाहिँ 3जना क्यान्डिडेटहरू छ भनेर मैले भनेको थिएँ। अब त्यसमा हाम्रो दिपी सरको श्रीमती जो अहिले गभर्मेन्ट इन्स्टिट्युटमा नै उहाँ अहिले कार्यरत हुनुहुन्छ है, उहाँले पढाइरहेको छैन।
कार्यरत है।
उहाँलाई हुन त नोकरीको दरकार त छैन त्यस्तो, उहाँको पारिवारिक अवस्था पनि एकदमै राम्रो छ। त्यसले गर्दाखेरि अब मैले पनि चाहन्थेँ कि सबिना गदालले ऊ पहिला पढाएको कारणले गर्दाखेरि उसले नै एपोइन्टमेन्ट पायो भने चाहिँ राम्रो हुन्छ भन्ने खालको मैले सोच राखेको थिएँ। अब बोल्दै गर्दाखेरि धेरैपल्ट अब मान्छे हो, धेरैको मन दुखाइन्छ है। र म मेरो तर्फबाट अब विशेष गरेर अब सरको मन दुखेमा म क्षमा माग्छु है, उहाँलाई मन दुखे पनि होला, किनभने मैले जुन चाहिँ अब श्रीमतीको कुराहरू गरेँ र उहाँलाई म क्षमा माग्छु। र हामीले चाहिँ आज विशेष गरेर पानीघट्टा हाई स्कुललाई पहिलो प्राथमिकता दिएर, पानीघट्टा हाई स्कुल हामी पढेको हाई स्कुल हो र यो स्कुलको जुन चाहिँ पहिला जुन चाहिँ जीर्ण अवस्था थियो र अहिले 3 वर्षदेखि एकदमै राम्रो भएर गएको छ, स्टुडेन्ट्सहरू बढेर गएको छ, असल शिक्षक शिक्षिकाहरू हाम्रो स्कुलमा छ। त्यसले गर्दाखेरि चाहिँ म पनि चाहन्छु जबसम्म म म्यानेजिङ कमिटीको अध्यक्षको रूपमा छु र स्कुलको लागि केही गरौँ भनेर नै सोचेर आएको छु। मेरो पनि कुनै प्रकारको व्यक्तिगत स्वार्थ पनि थिएन र धेरैपल्ट अब यो काम गर्दाखेरि भनाइ पनि आउँदो रहेछ। एउटा काम गर्दाखेरि कसैको भनाइ सुन्नुपर्छ, कसैले एप्रिसिएट पनि गरिरहेको हुन्छ। र फेरि पनि म तपाईँहरूको समक्ष उहाँको परिवारको मनमा लागेको त्यो दुःख छ, त्यसमा म क्षमा माग्न चाहन्छु।
सर है, मैले त्यस दिन अब दिनेश यहाँ सरको प्रेसिडेन्ट साहबको बयान लिएपछि मैले अब भोलि या पर्सिपल्ट तपाईँको प्रतिक्रिया लिनु पऱ्यो भन्ने सोच्दै थिएँ है, तर तपाईँले ठिकै छ अन्य उयसमा तपाईँले आफ्नो विचारहरू राखिहाल्नुभयो। तथापि त्यहाँनिर तपाईँहरूले उहाँको बयान सुन्न साथसाथै तपाईँहरूले म्यानेजिङ कमिटीबाट रिजाइन गर्ने पनि तपाईँले घोषणा गरेर रिजाइन पनि गर्नुभयो 3जना सदस्यले है। अनि एक प्रकारले उहाँ प्रेसिडेन्टको व्यक्तिगत विचारधारा चाहिँ यहाँनिर स्कुलमा थोपेको जस्तो तपाईँहरूले बयान दिनुभयो है त्यस समय। तर आज फेरि तपाईँको बयान बदलियो, के कुरोमा चाहिँ तपाईँहरूको म्युचुअल भयो अथवा त्यो जुन कुरो भन्नुभयो त्यस कुरोप्रति तपाईँलाई अलिकति मैले त्यस समय एकदम एग्रेसिभ भनेर भनिहालेछु भन्ने जस्तो लाग्यो कि के हो, अलिकति बताइदिनुहोस् न।
होइन, विशेष गरी कुरा चाहिँ के हो भनेर भन्दाखेरि होइन, त्यो हामीले बताइदिइसकेको छौँ किन हामीले रिजाइन गऱ्यो भन्ने कुरा त होइन, त्यो अब फेरि बताउनु पर्ने जस्तो लाग्दैन। उहाँहरू दार्जिलिङ जानु भइसकेर अहिले हामीलाई क्लियर कुरा बताउनु भयो होइन। बताइसकेपछि माथिबाट नै बहिनीलाई होइन, सबिना बहिनीलाई चाहिँ अब ग्रिन सिग्नल दिइसकेपछि भनेको त अब यहाँनिर त्यो सिस्टमको कुरा आउने कुरा आएन, फेरि इन्टरभ्यू गर्ने कुरा आएन जस्तो लाग्यो मलाई होइन। ठिकै छ, माथिकै अब निर्णय अब त्यही सिस्टमले नै दिइसकेपछि भने हाम्रो भन्नु केही पनि छैन होइन। यो अर्को रह्यो बात त के को भनेर भन्दाखेरि भनेको चाहिँ अब म माथि एउटा एलिगेसन लाग्यो मेरो वाइफमाथि होइन। विशेष गरी त्यसको अलिकति मलाई दुःख लागिरहेको थियो होइन।
अच्छा, हजुर।
सत्य कुरा के हो भनेर भन्दाखेरि स्कुलमा हो साँच्ची नै बायोसाइन्स टिचर हाम्रो मलिक सर रिटायर हुनु भइसकेपछि भनेको चाहिँ यहाँ एउटा पोस्ट होइन खाली थियो।
हजुर।
अनि साथसाथै ममता मिस हेड मिस्ट्रेस हुनु भइसकेपछि दुईवटा पोस्ट भयो। अनि त्यसमा चाहिँ के भयो भनेर भन्दाखेरि हाम्रो सिनियर टिचरहरूले मलाई भन्नुभएको थियो यो लास्ट विन्टरमा एउटा एप्लिकेसन गरिराख्नुहोस् तपाईँले पनि भनेर भन्नुभयो। होइन, मेरो अलरेडी वाइफ चाहिँ इङ्गेज हुनुहुन्छ गभर्मेन्ट इन्स्टिट्युटमा होइन, मलाई त्यसको केही पनि उयो छैन, अब म एकताल उसलाई सोध्छु भनेर भन्दाखेरि उसले पनि होइन म गर्दिनँ, म पहिला नै अर्को इन्स्टिट्युटमा भोलिन्टियरै गर्दै थिएँ, अब मलाई वाक्कै भयो होइन, म गर्दिनँ भनेर भन्दा भन्दा पनि एउटा त अलिकति सरहरूको सिनियर टिचरहरूको मैले परामर्श लिएर नै एप्लिकेसन चाहिँ दिइराख्दा त केही हुँदैन भनेर दिएँ।
अच्छा, अच्छा।
अनि त्यहाँबाट हामी म्यानेजिङ कमिटीको कतिपय डिस्कसहरू हुँदाखेरि भनेको चाहिँ त्यहाँबाट मैले कतिवटा कुराहरू बुझिसकेपछि होइन ठिकै छ, क्यान्डिडेट त अरू पनि रहेछ, क्यान्डिडेट अरू रहेछ भनेर चाहिँ त्यहाँबाट फेब्रुअरी 10 तारिक चाहिँ मैले क्यान्डिडेचर विथड्र गरेँ होइन। म्यानेजिङ कमिटीको ग्रुप छ हाम्रो, त्यहाँनिर मेरो रेकर्डिङ पनि छ होइन। मैले मेरो क्यान्डिडेचर विथड्र गरिसकेपछि भनेको चाहिँ फेरि अब यो अस्ति उहाँले दोहोऱ्याउनु हुँदाखेरि चाहिँ होइन अलिकति मनमा लागेको थियो, तर उहाँले अहिले हाम्रो भुल बुझाबुझ भयो भनेर चाहिँ क्षमा मागिसकेपछि अब हाम्रो त्यस्तो इबी दुश्मनी केही पनि रहेन होइन।
नाम उठ्दा।
यहाँ हामी दुईजना चाहिँ क्लियर भयौँ।
अच्छा, यसले गर्दाखेरि अब स्कुलको पनि राम्रो हुन्छ है। अब किनभने स्कुलको इमेजलाई बाहिर फ्याँक्नु भनेको अलिकति है नराम्रो कुरो हो। र अहिले तपाईँहरूको भने चाहिँ एउटा एकअर्काको जुन भुल बुझाबुझ थियो त्यो अहिले साम्य भइसकेको छ।
हजुर
हुन्छ, आगामी दिनहरूमा अब सँगै मिलेर नै काम गर्ने र यहाँ अब प्रेसिडेन्ट साहबले पनि अब अलिकति सोच्नु पऱ्यो, कुनै पनि कुरो बोल्नुभन्दा अथवा गर्नुभन्दा चाहिँ एकपल्ट चाहिँ टिमलाई चाहिँ सोधेर सरसल्लाह गरेर चाहिँ गर्नुपर्ने भन्ने पनि विषय चाहिँ अब बुझियो।
पक्का।
ल हुन्छ, धन्यवाद।
हुन्छ, thank you.